भीमफेदी कुलेखानी काठमाडौँ सडक बुधबारदेखि सञ्चालन हुँदै 4032 नमुना परीक्षण गर्दा 188 जनामा कोरोना संक्रमण पुष्टि। राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता। एमाले हाम्रो हो, केपि ओलि पार्टी छोडेर गए हुन्छ, माधव नेपालको भनाई। पठाओ राइडरलाई जाकेट र ट्राउजर लगाउन प्रतिबन्ध। घाइते सहचालकलाई नदीमा बगाउने एकजना पक्राउ। ट्याक्सी चालकबाट पठाओ राइडर निर्घात कुटिए। सरकारलाई सांसदको प्रश्न, लिपुलेक कहिले फिर्ता आउँछ? 136 जना विदेशी नागरिक निष्कासित। स्पष्टीकरणबाट तर्सिँदैनौ, आत्मसमर्पण गर्दैनौ, माधव नेपालको भनाई। सुनको भाउ तोलामा 300 रुपैयाँले घट्यो। नेकपा खारेज गर्ने फैसला विरुद्ध पुनरावलोकन जाने माओवादी केन्द्रको तयारी। अछाममा मोबाइल पड्किँदा एकजना किशोरीको मृत्यु। फेरि बढ्दै कोरोना संक्रमण, नयाँ भेरिएन्टको भाइरस फैलिएको आशंका। बालबालिकासँग प्रधानमन्त्री आफ्नो कामप्रति इमान्दार रहन आग्रह। मनकामना केबल कार बिहिबार बन्द हुने। केपि ओलीको 2 दिनको चुरीफुरी प्रधानमन्त्रीको कुर्सीमा बसुन्जेलसम्म मात्रै हो, वरिष्ठ नेता नेपालको भनाई। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि तनाव, प्रहरीको गोली लागेर दुईजना गम्भीर घाइते। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। ट्राफिक प्रहरीले पठाओ राइडरलाई जाकेट र ट्राउजर लगाउन बन्देज लगाएको छ। विकृति रोक्न राइड सेयरिङ कम्पनी पठाओसँगको सहमतिमै पठाओ भनेर चिनिने प्रोटेक्टिभ गियर लगाउन रोक लगाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। राइडरहरूले धेरै अफलाइन ट्रिप गर्ने गरेको र जाकेटकै कारण असुरक्षाका घटनाहरू धेरै भएपछि बुधबारबाट लागू हुने गरी यस्तो निर्णय भएको ट्राफिक प्रहरी प्रवक्ता श्यामकृष्ण अधिकारीले जानकारी दिएका छन्। अब बुधबारदेखि पठाओ राइडरले पठाओ भनेर चिनिने प्रोटेक्टिभ गियर लगाउन पाउने छैनन्, लगाएमा कारबाही हुनेछ। पठाओ सञ्चालनमा रोक लगाउने विषय भने सत्य नभएको उनको भनाइरहेको छ। राइडर र पठाओ यात्रीहरूको सुरक्षालाई ध्यानमा राख्दै ट्राफिक प्रहरीसँगको समझदारीमा यस्तो निर्णय भएको पठाओ नेपालले जनाएको छ। पठाओको जाकेटकै कारण राइडरहरूलाई असुरक्षा भएको तथा अफलाइट यात्रु बोक्ने प्रचलन बढेपछि राइडरहरूलाई प्रोटेक्टिभ गियर नलगाउने नियम ल्याएको पठाओकी मार्केटिङ म्यानेजर सुरक्षा हमालले बताएकी छिन्। बुधबारबाटै लागू हुने गरी हामीले राइडर प्रोटेक्टिभ गियर नलगाउन सूचना पठाएका छौँ। यसले अफलाइन यात्रु बोक्ने प्रचलन हट्ने र राइडरहरूको सुरक्षा पनि हुने अपेक्षा गर्दछु। अफलाइन यात्रु बोक्ने प्रचलन बढ्दा यात्रुको बिमा नहुने र अन्य समस्या बढेर गएको पाइएको पठाओले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 188 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4032 जनाको नमुना परीक्षण गर्दा 188 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,244 पुगेको छ। तीमध्ये मंगलबार थप 77 सहित 2,72,097 जना निको भएका छन् भने 3,019 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 1,128 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। केही दिन यता सरकारले कोरोना परीक्षण बढाएसँगै संक्रमितको संख्या पनि बढ्न थालेको छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै सीमा नाकामा सतर्कता अपनाउन समेत थालिएको छ। मर्मत सम्भार र कालो पत्रे गर्नका लागि 2 महिनादेखि बन्द गरिएको भीमफेदी कुलेखानी काठमाडौँ सडक बुधबार बिहानदेखि पुनः सञ्चालन हुने भएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूहरूसँग मागिएको स्पष्टीकरणबाट नतर्सिने बताएका छन्। मंगलबार आफ्नो समूह समृद्ध विद्यार्थीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले स्पष्टीकरणको सामना गर्न तयार रहेको बताएका छन्। मंगलबार एक नेताले केपि ओलीसँग मिल्नुस्, कारबाही नै गरे पनि सहनुस् भनेको भन्दै उनले भनेका छन्, घुँडा टेक्ने बाटोमा जाने हो, आत्मसमर्पणको बाटोमा जाने हो, यो कदापि मन्जुर हुने छैन। उनले अगाडि भनेका छन्, कथित स्पष्टीकरणबाट तर्सिने छैनौं, सामना गर्न तयार छौं। चैत 7 गते बसेको एमाले केन्द्रीय कमिटिको बैठकले माधव नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण माग्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सोमबार एमाले महासचिव ईश्वर पोखरेलले चारैजना नेताहरूलाई स्पष्टीकरण माग गर्दै पत्र पठाएका थिए। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि तनावग्रस्त बनेको कैलालीको लम्कीमा प्रहरीले गोली चलाउँदा दुईजना घाइते भएका छन्। प्रहरीमाथि हातपात गर्न खोजेपछि केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले जानकारी दिएका छन्। उनका अनुसार गोली प्रहारबाट घाइते भएकाहरूलाई उपचारका लागि कोहलपुर पठाइएको छ। सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। सोमबार 87,000 रुपैयाँ प्रति तोलामा कारोबार भएको छापावाला सुनको भाउ आजको लागि 86,700 रुपैयाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको भाउ 86,250 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। चाँदीको भाउ पनि तोलामा 10 रुपैयाँले घटेर 1250 रुपैयाँमा कारोबार भइरहेको छ। नेकपा माओवादी केन्द्रले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गरेर नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि निवेदन दिने तयारी गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले मंगलबार कानून व्यवसायीहरूसँग छलफल गरेका थिए। पुनरावलोकन कहिले जाने, के के विषय उठाएर जाने भन्ने विषयमा छलफल भएको थियो। पूर्व महान्यायाधीश वक्ता मुक्ति प्रधानले भनेका छन्, कहिले भन्ने छ कहिले भन्ने पार्टीले निर्णय गर्ला। नाम विवाद सम्बन्धी मुद्दामा ऋषि कणेलले हालेको मुद्दामा सर्वोच्चले 23 फागुनमा नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो। चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा अछाममा एकजना किशोरीको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका सूचना अधिकारी तथा प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहका अनुसार जिल्लाको मंगलसेन नगरपालिका 1 की 15 वर्षीय सपना नाथको मोबाइल पड्केर मृत्यु भएको हो। जिल्लाको मंगलसेन नगरपालिका 1 की 15 वर्षीय सपना नाथको मृत्यु भएको बताइएको छ। मृतक नाथ स्थानीय कुन्ती माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत गर्दै थिइन्। मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको जिल्ला अस्पताल अछाममा उपचारका क्रममा मृत्यु भएको हो। सरकारको निर्णय अनुसार सहायक सामग्री लिन राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम चीनको राजधानी बेइजिङ जाने भएको छ। कोभिड-19 लगायतका अति आवश्यक स्वास्थ्य सामग्री लिन निगमको वाइड बडी A330 जहाजले चीनको बेइजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा यही चैत 15 गते उडान गर्ने भएको छ। बेइजिङबाट स्वास्थ्य सामग्री लिएर निगमको जहाज भोलिपल्ट राति सोमबार काठमाडौँ अवतरण गर्ने निगमको उडान तालिका रहेको निगमका प्रवक्ता करिश्मा श्रेष्ठले जानकारी दिनुभएको छ। यही चैत 1 गतेको मन्त्री परिषदको बैठकले मित्र राष्ट्र चीनबाट प्रदान गरिने कोभिड-19 विरुद्धको खोप भेरासेल लगायत सहायक सामग्री स्वीकार गर्ने निर्णय गरेको थियो। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा दबाउन नबिर्सनुहोला। ट्राफिक प्रहरीले पठाओ राइडरलाई जाकेट र ट्राउजर लगाउन बन्देज लगाएको छ। विकृति रोक्न राइड सेयरिङ कम्पनी पठाओसँगको सहमतिमै पठाओ भनेर चिनिने प्रोटेक्टिभ गियर लगाउन रोक लगाएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। राइडरहरूले धेरै अफलाइन ट्रिप गर्ने गरेको र जाकेटकै कारण असुरक्षाका घटनाहरू धेरै भएपछि बुधबारबाट लागू हुने गरी यस्तो निर्णय भएको ट्राफिक प्रहरी प्रवक्ता श्यामकृष्ण अधिकारीले जानकारी दिएका छन्। अब बुधबारदेखि पठाओ राइडरले पठाओ भनेर चिनिने प्रोटेक्टिभ गियर लगाउन पाउने छैनन्, लगाएमा कारबाही हुनेछ। पठाओ सञ्चालनमा रोक लगाउने विषय भने सत्य नभएको उनको भनाइरहेको छ। राइडर र पठाओ यात्रीहरूको सुरक्षालाई ध्यानमा राख्दै ट्राफिक प्रहरीसँगको समझदारीमा यस्तो निर्णय भएको पठाओ नेपालले जनाएको छ। पठाओको जाकेटकै कारण राइडरहरूलाई असुरक्षा भएको तथा अफलाइट यात्रु बोक्ने प्रचलन बढेपछि राइडरहरूलाई प्रोटेक्टिभ गियर नलगाउने नियम ल्याएको पठाओकी मार्केटिङ म्यानेजर सुरक्षा हमालले बताएकी छिन्। बुधबारबाटै लागू हुने गरी हामीले राइडर प्रोटेक्टिभ गियर नलगाउन सूचना पठाएका छौँ। यसले अफलाइन यात्रु बोक्ने प्रचलन हट्ने र राइडरहरूको सुरक्षा पनि हुने अपेक्षा गर्दछु। अफलाइन यात्रु बोक्ने प्रचलन बढ्दा यात्रुको बिमा नहुने र अन्य समस्या बढेर गएको पाइएको पठाओले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 188 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4032 जनाको नमुना परीक्षण गर्दा 188 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा।